सो अहिलेको कन्टेक्समा तिमीले is there any active project जेमा काम गरेर आएको छौ कि क्याटलग नै बिल्ड गरेर आऊ कि?
अहिले चाहिँ म दाइ त्यही टमी रिचम्यानको अर्को सङ्ग्सहरूमा काम गर्दैछु। अनि त्यसपछि रिसेन्टली पोलोजीसँग नि काम गरेको थिएँ मैले, अनि उसँग नि काम गर्दैछु, उनीहरूको लेबलसँग नि, एम्पायर म्युजिकसँग। मजीको मजी भन्ने थियो त्यो, उसको नामै त्यो हो। उसले चाहिँ एमएनएम, स्काइले ग्रेहरूसँग नि काम गरेछ। अनि उसको एल्बममा चाहिँ पोलोजी रहेछ। मलाई थाहा थिएन। अनि मैले मेलोडिजहरू पढाउँदाखेरि ठ्याक्कै अस्तिको रिसेन्ट 2 हप्ता अगाडि मात्र आएको त्यो एल्बम, पोलोजी नि रहेछ दाइ त्यसमा। अनि त्यसपछि चाहिँ अनि दुइटा गीत प्रड्युस गरेको थिएँ मैले, वान टु बार अनि सेभेन टुज भन्ने मजीको एल्बममा गएर राम्रै गइरहेछ। अनि अरू पनि मागिरहेछ दाइ, त्यसमा नि काम गर्दैछु। अनि रिसेन्टली अर्को आर्टिस्ट फ्रेडो ब्याङ भन्ने थियो, ऊ पनि युएसएकै हो, अनि उनीहरूसँग पनि गर्दैछु दाइ।
युजली आर्टिस्टहरूसँग काम गर्दाखेरि युएसएको मार्केट्स मात्र प्राय हेर्छौँ कि युकेहरूतिरको पनि कस्तो छ अहिले?
युके। युएसएमा चाहिँ उनीहरू चाहिँ टायर वान कन्ट्री भएर चाहिँ रेभेन्यू रोयल्टिज आउँदाखेरि नि हाई हाई आउँछ क्या त। त्यो नि एउटा रिजन भयो। अनि युरोपियन, जर्मनी आर्टिस्टहरूसँग छ मेरो। जर्मनी अहिले रिसेन्टली ल्याटिन आर्टिस्टसँग नि काम गरेको थिएँ मैले। के थियो नामै कन्फ्युज हुन्छ, एलजेड के नामै बोल्ने त्यो प्रनाउन्सिएसन गर्ने गाह्रो हुन्छ। उसँग पनि गरेको थिएँ, ठुलै आर्टिस्ट रहेछ, उसँग नि रिसेन्टली गीत आएको थियो दाइ। अर्को युकेको नि एक दुईजनासँग कनेक्सन भइरहेछ दाइ।
युकेको सिन कस्तो छ?
युकेको त हिपहप सिन खत्रै छ नि दाइ।
अर्कै युनिक छ नि उनीहरूको फेरि।
सेन्ट्रल सी, डेभ इस्ट, ए डेभ इस्ट रे डेभ, अनि को को छ अरू। युकेको सिन पनि खत्रै छ दाइ हिपहपमा।
ड्रेक बाहेक अरूको आर्टिस्टहरूसँग तिमीले काम गर्नु मन छ?
अर्को चाहिँ जुस वर्ल्डसँग गर्न मन थियो दाइ। मसँग उसँग अनरिलिज सङ पनि छ जुस वर्ल्डसँग।
ए हो?
हो, ऊ बितेपछि त्यो अब कहिले रिलिज गर्छ थाहा छैन। अनरिलिज सङ छ कोल्ड।
उसँग काम गरे हो तिमीले?
हो।
पहिला?
मैले स्याम्पल फन्ड एकचोटि परेँ हो दाइ उसँग। उसले स्टुडियो सेसन, उसको रेकर्डेड स्टुडियो सेसन निक्लेको थियो। अनि उसले चाहिँ रेकर्ड गर्दाखेरि एउटा मेरो गीत, मेरो स्याम्पल पनि परेको थियो क्या।
ए।
रेकर्ड गर्दाखेरि कोल्ड ब्लड भन्ने गीत, त्यो चाहिँ कहिले अब निक्लिन्छ निक्लिँदैन थाहा।
कसरी हुन्छ त्यो? हामी त्यो इन्टरेक्सन अघि भने जस्तो तिम्रो स्याम्पल्सहरू पठायो भने के युज गर्यो गर्यो थाहा हुँदैन, अन्त त्यसपछि लास्टमा रिलिज गर्ने बेलामा चाहिँ थाहा हुन्छ त्यो।
उनीहरू रिलिज नै गरेको थियो नि त त्यो त स्टुडियो सेसन, कोही मान्छेले त्यहाँभित्र रेकर्ड गरेर युट्युबमा त्यत्तिकै हाल्दो रहेछ क्या।
ए, तिमीले त्यो त्यही ट्र्याक युज गरेर?
त्यही ट्र्याक, अनि चार पाँचवटा गीत बनाएको थियो जुस वर्ल्डले। अनि चार पाँचवटामा दुई तिनवटा मेरो परेछ क्या दाइ एउटा। अब त्यो चाहिँ उनीहरूको लेबलले युज गर्छै गर्दैन थाहा छैन, तर उसँग मन थियो। अब अर्को आर्टिस्ट भनेको दाइ लिल डगसँग पनि थियो, ऊ जेल गइहाल्यो मर्डर फर हायरमा। उनीहरूको अब ग्याङ्स्टर ऱ्यापरहरूको प्रब्लमै थियो त दाइ।
टु ग्याङ्स्टर भइदियो।
त्यही त। अब कसलाई चाहिँ गर्नलाई अब पैसा दिएर मार्नलाई अब केस अब यसले नै हो भनेर भइसक्यो, अब कहिले पनि निक्लिँदैन जस्तो छ दाइ जेलबाट।
है, कति कति भयो उसको केस लिल डर्कको?
2 महिना अगाडितिर समातेको थियो उसलाई। ऊ चाहिँ अब इटाली हो कि कता भाग्न आँटेको थियो, अब एयरपोर्टबाटै समातेर लगेछ दाइ।
सक्यो करियर उसको, अब फर लाइफ नै हो त्यो।
उसको भाइ हो कि आर्टिस्ट, क्लोज आर्टिस्ट डुडिलो भन्नेसँग चाहिँ मेरो गीतै छ।
ए ओके।
उसँग रिलिज भएको छ, अनि उसले नै मिलाइदिएको थिएँ लिल डर्कसँग कनेक्सन। अनि त्यो भएपछि चाहिँ अब भइरहेको थियो, बिचमा अब केस लगाएर गयो दाइ।
एसाप रकी पनि अस्ति झन्डै गएको। बजे खतरा ग्याम्बल लिएको है त्यो त।
हजुर। उसको त वाइफ नै अब बिलिनियर भने जस्तो लयर हायर गर्न सक्छ।
दामी, त्यही हो। एउटा आर्टिस्टले सिक्नु पऱ्यो भने, आर्टिस्ट भन्दा पनि प्रड्युसरले ल भन्नु न। अब सिक्नु पऱ्यो भने इन्टरनेटमा इन्फर्मेसन त टन्नै अभाइलेबल छ अहिले, होइन? तर कहाँबाट सुरु गर्ने? किन समटाइम्स टु मच इन्फर्मेसन भएपछि झन् अड्किदिन्छ कि मान्छेहरू।
त्यही, टु मच इन्फर्मेसन भयो भने केही नै सिक्दैन, फेरि लास्टमा गएर ए धेरै छ यो भनेर सुन्न गइदिन्छ।
ओभरवेल्म भइदिन्छ फेरि।
त्यो सुरुमा चाहिँ म्युजिक वा प्रडक्सन सिक्दाखेरि चाहिँ म्युजिक थ्योरीको चाहिँ बेसिक नलेज हुनुपर्छ दाइ। त्यो भयो भने चाहिँ लाइक म्युजिकको एबिसिज थाहा हुन्छ नि त। त्यो थाहा भएपछि चाहिँ बनाउन पछि केही कसैले केही क्वेसन गर्दा वा केही मेलोडी कसरी कोड बनाउने भन्दाखेरि म्युजिक थ्योरीले चाहिँ धेरै हेल्प गर्छ। त्यो चाहिँ सिक्ने। अब अरू बाँकी ड्रम्सहरू, टुटोरियल, के अरे, मेलोडी, साउन्ड डिजाइनहरू सिक्दाखेरि चाहिँ युट्युबमा धेरै भिडियोजहरू अभाइलेबल छ त्यसको लागि। अब लेजिट सोर्सेसहरू चाहिँ कसरी खोज्ने भन्दाखेरि टुटोरियलहरू सर्च गर्ने, अनि त्यो मान्छेको सब्सक्राइबर्स वा कमेन्ट सेक्सनमा मान्छे रिभ्युज कतिको देखा, कतिको हेल्पफुल गरे, त्यो मान्छेको क्याटलगहरू चेक गरेर उसको लेजिटिमेसी हेरेर चाहिँ सिक्दाखेरि हुन्छ, किनकि कति मान्छेले चाहिँ ट्युटोरियल बनाउनेहरूले चाहिँ मिसइन्फर्मेसन पनि स्प्रेड गरेको हुन्छ क्या। मेन चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि जुन चाहिँ ठुल्ठुलो आर्टिस्टको प्रड्युसर हुन्छ, लाइक if ड्रेकको प्रड्युसरले इन्टरभ्यू पोडकास्ट गरेको छ वा मार्टिन ग्यारिक्सले नै पोडकास्ट गरेको छ, उनीहरूको पोडकास्ट सुन्दाखेरि चाहिँ उनीहरूले ठुलै मान्छेसँग काम गरेछ नि त, उनीहरूको एडभाइस चाहिँ राम्रो हुन्छ क्या। उनीहरूबाट चाहिँ सिक्ने, ऱ्यान्डम ट्युटोरियल चाहिँ नहेर्ने। अब एउटा मिक्स विथ the masters भन्ने च्यानल छ, त्यसमा चाहिँ ठुल्ठुलो आर्टिस्टको मिक्सिङ इन्जिनियर प्रड्युसरहरूले यो बिट कसरी बनाएको यो आर्टिस्टको लागि भनेर भिडियोहरू आएको हुन्छ क्या। त्यसमा चाहिँ धेरै कुरा सिकिन्छ दाइ त्यो। अनि प्लस त्यो प्रड्युसरहरूको पोडकास्टबाट उनीहरू चाहिँ त्यसमा टेक्निकहरू भनेको छ क्या, त्यसरी चाहिँ फिल्टर गरेर राम्रोसँग सिक्न सकिन्छ।
जस्तै तिम्रो सफ्टवेयर एफएल स्टुडियो युज गरिरहेको छौ, यो धेरै जस्तो अब सफ्टवेयर पनि कहाँबाट सुरु गर्ने जस्तो हुन्छ होइन, किन वान्स सिकिसकेपछि फेरि चेन्ज गर्नलाई त दिमाग खराब हुन्छ।
हजुर।
सो त्यसमा पनि अहिलेको टाइममा त I would assume like most of the सफ्टवेयरहरू जुनबाट जाँदाखेरि पनि उस्तै नै हो।
हजुर, सफ्टवेयर त जुन युज आफूलाई सबै ट्राई गर्ने, कुन चाहिँ सजिलो लाग्छ आफूलाई, कुन चाहिँ चलाम चलाम जस्तो लाग्यो, कुन चाहिँ चलाउँदाखेरि आफूले धेरै सिक्यो, त्यही युज गर्ने दाइ। मेथड स्किल सबै एउटै हो दाइ, किनकि त्यो सफ्टवेयरले एउटा सफ्टवेयरले यस्तो डिफ्रेन्ट रिजल्ट दिन्छ त्यस्तो भन्ने हुँदैन। जुन सफ्टवेयर चलाउँदाखेरि नि आफ्नो स्किल त्यो छ भने रिजल्ट आफूले भने जस्तो नै आउँछ।
सो अनि एज अ बिगिनर पनि अर्को जस्तो कि तिमी जुन हिसाबले डिसिप्लिन छ, every single day you wake up, अनि त्यसपछि स्याटरडे भए पनि मैले केही न केही चाहिँ क्रिएट गर्नु पऱ्यो या भन्छ एटलिस्ट आफूलाई इङ्गेज चाहिँ गर्नुपर्छ है यो त, किनभने it's very easy, अब घरमै बसेको छ आज नगरौँ नगइदिउँ घुम्न टाइपको पनि हुनसक्छ, तर त्यसलाई पनि होइन, this is like although मलाई कसैले अकाउन्टेबल पारेर आएको छैन, तर मैले चाहिँ टाइम चाहिँ छुट्याउनुपर्छ मेरो कामको लागि भन्ने जुन डिसिप्लिन छ नि त, त्यो एज अ बिगिनर के कतिको चाहिन्छ, हामी लाइक कहाँबाट सुरु गर्नु त, किनभने चाहिँ त्यो 7-8 घन्टा दिनभरि गरेँ भनेको त इम्पोसिबल होला, त्यो त मोटिभेसन पनि बिल्ड हुँदैन।
हजुर, त्यही त्यो सुरुमा बिगिन गर्दा थोरै थोरै गर्ने, अब कहिलेकाहीँ ब्रेक लिन मन लाग्छ भने ब्रेक पनि लिने, तर छोड्नु चाहिँ भएन। अब एक हप्ता नन स्टप गरेर अब एक महिना छोड्यो, त्यसपछि चाहिँ त्यो चाहिँ भएन दाइ। अब कहिलेकाहीँ ब्रेक लिँदा केही नै हुँदैन, ब्रेक पनि लिनुपर्छ, क्रिएटिभ हुन्छ, अलिक माइन्ड फ्रेस पनि हुन्छ ब्रेक लिँदा।
ब्लक हुन्छ
त्यो चाहिँ मेरो मेथड मात्र, म दिनदिनै गर्ने मेरो बानी हो, अरूको लागि डिफ्रेन्ट अप्रोच होला, तर कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पऱ्यो दाइ।
हो। तर दिनदिनै गर्ने जुन तिम्रो बानी छ त्यसले जुन क्रिएटिभ ब्लक भयो भनेर भन्छ त्यसलाई पनि ओभरकम गर्नलाई हेल्प गर्छ होला कि के हो?
त्यो म दिनदिनै एउटै काम गर्दिनँ दाइ। फेरि म लाइक मैले 4-5 दिन बिट बनाउन सिकेको छु भने 4-5 दिन मैले ब्रान्डिङ मार्केटिङ त्यस्तो सिकिरहन्छु, त्यस्तो यस्तो गरेर डिभाइड गरेर सिकिरहन्छु, तर म्युजिक रिलेटेड नै कन्टिन्यू गरिरहन्छु।
ए ओके, हो है। तिमीले जुन भर्खर भन्यो मार्केटिङ ब्रान्डिङहरूको बारेमा पनि सिकिरहेको छु, that is so important. Most of the times मैले धेरैवटा इन्डस्ट्रीमा मैले भेटाएको छु कि स्किल वाइज चाहिँ बबाल छ, लाइक जिमको कोही फिटनेस मान्छ भने बबाल छ, ऊ अर्को केही काम गरेर त्यसमा बबाल छ, तर के ल्याक गरिरहेको छ भने चाहिँ आफूलाई कसरी मार्केट गर्ने, आफ्नो स्किल कसरी मार्केट गर्ने, ब्रान्ड बनाउने, र त्यो यस्तो बबाल प्रडक्ट छ उसले त्यो मार्केट एउटा सानो कुरामा चाहिँ ल्याक भएको हिसाबले चाहिँ ऊ लन्च हुनै पाउँदैन।
हजुर
र हामीहरूको टेन्डेन्सी पनि फेरि के हुन्छ भनेपछि आफू जहाँ ल्याक गरिरहेको छ या आफूलाई जे गाह्रो लागिरहेको छ त्यहाँतिर हामी फेरि ध्यान दिँदैनौँ कि जे आफूलाई ठिक लागिरहेको त्यसमा अझ डबल डाउन गर्छौँ। सो स्किल वाइज जान्छ भने अझ स्किल, अझ टेक्निकल, अझ टेक्निकल, तर यहाँतिर एउटा सानो पार्ट छ जुन ब्रान्डिङ र मार्केटिङको, त्यो मिसिङ भएर चाहिँ तिम्रो करियर नै अनहोल्ड गइरहेछ।
हजुर, ब्रान्डिङ मार्केटिङ चाहिँ लास्टै इम्पोर्टेन्टै हो दाइ। लाइक कुनै नि अब संसारको खत्रै प्रडक्ट बनाए पनि ब्रान्डिङ छैन कसले नि वास्तै गर्दैन क्या।
हो,
अब हामीले एउटा सिम्पल टी सर्ट लगाएर र नाइकीको साइन भएको लगाउँदाखेरि कतिको डिफ्रेन्स, त्यही सिम्पल जुत्ता र जोर्डन लगायो भने अब छुट्टै तरिकाले हेर्ने, एन्ड्रोइड भयो आइफोन पुगेको छ भने छुट्टै तरिका, ब्रान्डिङको इक्जाम्पल त्यहीँबाट।
पर्सेप्सन नै डिफ्रेन्ट हुन्छ मान्छेको। हो, ट्रु ट्रु ट्रु,
तेरो ब्रान्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ त। अब मैले अब पहिला बिट बेच्दाखेरि कहिले त्यति वास्ता गर्दैन थियो, अब मैले यो यो आर्टिस्टसँग काम गरेको छु है, मेरो बिट के यहाँ छ भन्दाखेरि मान्छेले धेरैले किन्छ क्या, औ यसले चाहिँ यो आर्टिस्टसँग काम गरेको छ है भनेर त्यसरी हेरेर ऊ त्यो ब्रान्ड भ्याल्यु बढ्दो रहेछ क्या त।
राइट.